कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, आज शनिबारको अंक। शनिबार हामी साहित्य, संगीत, कला, संस्कृति, चलचित्र लगायतका विषयवस्तुमा केन्द्रित रहेर सम्बन्धित स्रष्टा व्यक्तित्वहरूसँग कुराकानी गर्छौं। आज हामीसँग नेपाली चलचित्र क्षेत्रमा लामो समयदेखि क्रियाशील, विशेष गरेर लेखन गर्ने, संवाद लेखन गर्ने र चलचित्र क्षेत्रसँग सम्बन्धित अन्य थुप्रै काममा पोख्त व्यस्त, हिजोदेखि आजसम्म उत्तिकै सक्रिय एकजना चलचित्रकर्मीलाई हामीले स्टुडियोसम्म निम्त्याएका छौं। हामीसँग आज स्टुडियोमा हुनुहुन्छ चलचित्रकर्मी, संवाद लेखक मौनता श्रेष्ठ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
हजुर, अहिले तपाईँले लेखेको चलचित्र पिन्जरा ब्याक अगेन चलिरहेको छ, राम्रै चल्यो क्यारे होइन?
हजुर, राम्रो छ। अहिले हिजोसम्मको व्यापार हेर्दाखेरि सन्तोषजनकै छ। हिजोदेखि दोस्रो हप्तामा प्रवेश गरेको छ पिन्जडा ब्याक अगेन।
यो राम्रो चलेको भनेर केलाई भन्ने? सबैले प्राय राम्रो चल्यो भनिरहनु भएको हुन्छ। कसरी, यसको मापदण्ड के?
त्यो चाहिँ के भने त्यो एउटा हाम्रोमा अब बक्स अफिस छैन होइन। अब अस्ति निर्णय गरेको छ विकास बोर्डले बक्स अफिस ल्याउने। राम्रो चल्यो भने ठ्याक्कै यही त भन्न सकिनँ, तर व्यापारिक हिसाबले जुन काउन्ट गर्छौँ नि हामी, जसले बढी पैसा कमायो त्यसलाई राम्रो चलेको भनिन्छ। त कति बढी भन्नेसँग चाहिँ त्यो चाहिँ मापन छैन अहिले।
ए,
त्यो चाहिँ बक्स अफिस लागू भएपछि चाहिँ हुन्छ। अब
यो अब वैशाखदेखि लागू गर्ने भनेको छ क्यारे होइन चलचित्र बोर्डले?
कुरो भएको छ, हिजो भएको छ। अब कुरो त पहिला पनि भएको थियो। त्यो चाहिँ सबभन्दा राम्रो हुन्छ हामी चलचित्रकर्मीलाई चाहिँ व्यापारिक हिसाबले।
ए,
त्यो नहुँदाखेरि अहिले धेरैले घाटा बेहोर्नु परेको छ। अनि हिसाब किताबको लेखाजोखा छैन। अनि जसले जे भने पनि विश्वास गर्नुपर्ने भयो होइन। सबैतिर खट्न पनि सकिँदैन। तर त्यो बक्स अफिस जब लागू हुन्छ त्यसपछि चाहिँ हामी ढुक्क भएर फिल्म निर्माण गर्न सक्छौँ।
हिजो मात्र एकजना चलचित्रकर्मीले सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेख्नु भएको थियो, यो यति पारिश्रमिक लिएर खेलेको या फलानु चलचित्रले यति करोड कमायो उति करोड कमायो भनेर यो भ्रम फैलाउने काम नगरौं, धेरै निर्माताहरू डुब्छन्, धेरै मान्छेहरू यहाँ आउँछन् आश लिएर, यस्तो काम नगरौं भनेर उहाँले निकै कडा टिप्पणी सहित एउटा स्ट्याटस लेख्नु भएको थियो कि यो।
एकदम एकदम राम्रो हो, त्यो राम्रो हो। त्यो भ्रमपूर्ण कुराहरू लेख्नु भएन के, भन्नु भएन। जुन आउँछ नि मिडियामा, जुन सोसियल उसमा, त्यति चाहिँ कमाइ गरेको हुँदैन। त्यो चाहिँ हो, त्यो चाहिँ हो।
ए,
तर अब त्यो अब भ्रमपूर्ण समाचार किन दिने, किन त्यो खोक्रो झुटो आश्वासन दिने होइन चलचित्र निर्माताहरूलाई, ताकि सोझा साझा निर्माताहरू फेरि किन फस्ने, हो यस्तो हुँदो रहेछ उस्तो हुँदो रहेछ भनेर जुन हल्ला सुन्छन् उहाँहरू त अब लोभ लालचमा आइहाल्नुहुन्छ। त्यो चाहिँ नहोस् भन्ने हाम्रो पनि भनाइ हो। तर जति मिडियामा आउँछ त्यति कमाइ भएको चाहिँ हुँदैन, त्यो चाहिँ हो।
त्यो कुनै चलचित्रको पनि होइन अहिलेसम्म।
कुनै होइन, दुई चारवटा छोडेर, जस्तै यो भन्दा अगाडि छक्का पन्जाले कमाएकै हो, छक्का पन्जा 1 2 ले कमाएकै हो होइन। तर सबैले कमाएको भन्ने होइन, त्यो चाहिँ हो। त्यो म आफै पनि चलचित्र निर्माता भएको हुनाले पनि म के भन्छु भने सन्तोषजनक व्यापार चाहिँ आजसम्म छैन, मैले लिएको छैन। मैले 5वटा त्यो फिल्म बनाएँ, मैले लिएको छैन,
पाँचवटा फिल्ममा सन्तोषजनक व्यापार भएको छैन तपाईँको हिसाबले।
छैन। पिन्जडा ब्याक अगेन समेत भन्नुपर्दा 5वटा हुन्छ।
के कमाइ चाहिँ हुने निर्मातासम्म नआइपुग्ने चाहिँ हो कि बिचमा धेरै बाँडफाँड गर्नुपर्ने हुन्छ नि?
त्यही भनेको। अब विश्वास कसलाई गर्ने कसलाई नगर्ने भन्ने हुन्छ नि त। फिल्म हामी बनाउँछौँ, निर्माताले फिल्म बनाउँछ, अनि वितरक र हलवालाको के अरे भरमा हामी सिनेमा चलाउँछौँ। अनि उहाँहरूले जति हिसाब किताब दिनुभयो, यति हो भन्दा पनि हामी ल भन्नुपर्छ, हामीले उति हो भन्दा पनि ल भन्नुपर्छ, चलेन भन्दा पनि ए हो भन्नु पर्यो, चल्यो भन्दा पनि ए ल ठिकै छ नि भन्नु पर्यो होइन। त्यो सबै चाहिँ यही बक्स अफिसको कमीले हो। अब त्यो चाहिँ त्यो कमी चाहिँ हट्ला जस्तो लागिरहेछ, अब राम्रै हुन्छ होला।
पिन्जडा ब्याक अगेनबाट चाहिँ कति कमाउनु हो त अहिलेसम्म?
हो नि, चलिरहेको छ। कमाइ त कहाँबाट भन्नु, कमाइ भएको छैन।
अनि चल्ने अनि कमाइ नहुने पनि हुन्छ र?
अरूभन्दा अरू होइन, अरू यस्तो यस्तो अरूभन्दा चाहिँ अहिले अरू चलचित्र भन्दा चाहिँ अलि राम्रो गइरहेको छ भन्दा राम्रो गइरहेको छ भनौँ, शब्द यसरी गरौँ, राम्रो गइरहेको छ। आज 8 दिन भयो, 8औं दिन भयो। अब मेरो विचारमा यो हप्ता टिकिहाल्छ होइन। यसलाई राम्रो कमाई भन्दा पनि राम्रो गइरहेको छ भनौँ।
यो हप्ता भन्नाले 2 हप्ताको हुन्छ होइन?
2 हप्ता ठिक छ, राम्रै हुन्छ, राम्रै हुन्छ भने नि अरूभन्दा राम्रो हुन्छ।
2 हप्ता चल्नु भनेको त राम्रै चल्छ। यो कस्तो चलचित्र हो? यो पहिलाको पिन्जडाको निरन्तरता हो कि के हो यो
एकदम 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 होइन, त्यो निरन्तरता होइन, एकदम मार्मिक चलचित्र हो। चलचित्र हेरेपछि नरुने कोही छैनन् होइन। भन्नुपर्दा सम्पूर्ण नेपाली सामाजिक चलचित्र भनौँ न, पारिवारिक चलचित्र, एक्सन होइन। जस्तै हामीले निखिल उप्रेती राखेर एक्सन फिल्म ठान्छौँ नि, त्यो होइन। निखिल उप्रेतीले खेलेको पूर्णतया सामाजिक चलचित्र हो
भन्ने जस्तो एउटा चुनौती लिनुभएको छ होइन?
एकदम एकदम।
निखिल उप्रेतीलाई राख्ने, निखिल उप्रेतीलाई कलाकारका रूपमा लिने अनि एक्सन छैन भन्ने।
अनि सामाजिक चलचित्र बनाउने लिन भन्ने अनि होइन। अस्ति हामीले खुलाएको थिएन, अस्ति निखिल उप्रेतीजी पनि छक्क पर्नुभयो फिल्म हेरेर, किनभने मैले पनि यति सामाजिक चलचित्र खेल्न सक्छु र भन्नुभयो उहाँले।
तर यो कुरा त्यति खुलाउनु भएको थिएन क्यारे होइन?
किनभने उहाँले रुवाउनुहुन्छ क्या चलचित्रमा, उहाँले भन्दा पनि कथावस्तुले रुवाउँछन्। अनि
नेपाली चलचित्रमा एउटा आरोप लाग्ने गरेको छ नि केही समय अगाडि, नेपाली चलचित्र जहिले रोना धोना, जहिले खालि यही कथावस्तु, त्यसै वरिपरि घुम्ने, गाउँको कथा भन्यो, साहु महाजन भन्यो, रोना धोना खालि यस्तै मात्रै हुन्छ भन्ने जुन किसिमको आरोप छ, फेरि त्यतैपट्टि फर्काउनु भयो तपाईँले यो चलचित्र मार्फत।
त्यो होइन, त्यस्तो त्यो पनि आरोप चाहिँ हो। अब कस्तो कस्तो कथा चल्छ, कस्तो चलचित्र चल्छ भन्ने ग्यारेन्टी छैन क्या। त्यो चाहिँ कस्तो कथामा बनाउने भन्ने चाहिँ हाम्रो एउटा टिम निर्माणको टोली हुन्छ, त्यो टोलीले चाहिँ निर्णय गर्ने हो कि कस्तो कथा बनाउने। अब पब्लिकले कस्तो मन पराउँछ त्यो त आजसम्म कसैले पनि बुझेको छैन, न कलिउडले बुझेको छ न बलिउडले बुझेको छ। खालि हामी के निर्णय गर्छ, हामी कस्तो चलचित्र बनाउँछौँ, हामी सामाजिक चलचित्र बनाउँछौँ कि। अब म त एज अ राइटर हो, म त जस्तो पनि लेखिहाल्छु होइन, मैले जस्तो पनि लेखेको छु, मैले प्रेम कथा पनि लेखेको छु, मैले फुल एक्सन पनि लेखेको छु, फुल अफ ड्रामा पनि लेखेको छु, फुल सोसियल पनि लेखेको छु होइन। अब प्रायः मेरो लागि त परिधि छैन कि म यो लेखौँ भनेर। तर फिल्म निर्माण गर्दा चाहिँ हामी बस्छौँ, डाइरेक्टर बस्छौँ, हामी बस्छौँ कि कुन सब्जेक्टमा बनाउने, कुन कन्टेन्टमा बनाउने भन्ने हुन्छ नि, कन्टेन्ट छान्ने हो क्या। जस्तै मैले पहिलोचोटि सामाजिक चलचित्र बनाएको हो यो, फर्स्ट सुरुमा बनाएँ अभिमन्यु भन्ने, त्यो फुल एक्सनै हो निखिल लिएर बनाएको मैले। त्यसपछि 3जना लेडिजहरू राखेर बनाएको थिएँ मैले आँधी तुफान भन्ने, त्यो फुल थ्रिल फिल्म बनाएको थिएँ। त्यसपछि मैले अर्को एउटा डनहरूको कथा बनाएँ भगवान सबैको भन्ने, राय समालजी राखेर, त्यो पुरा एकदम डन सम्बन्धी थियो, त्यो पनि त्यो राम्रै चलेको थियो। अब यो पटक आएर एउटा अब सोसियल चलचित्र बनाउँ त, अब नेपाली पुरा नेपालीपन भएको, नेपालीपन, नेपाली आमा दिदी भाइ दाईहरूले मन पराउने, मन छुने भनौँ न, र मन छुने चलचित्र बनाएको छौँ हामीले, त्यो चाहिँ हो।
यति लामो समय भयो नेपाली चलचित्रमा तपाईँ लाग्नु भएको, लेखन गर्नुभएको, संवाद लेख्नु भएको, चलचित्रै बनाउन थालिसक्नु भयो। पछाडि फर्केर हेर्दा कस्तो लागिरहेछ? कहाँसम्म आइपुग्यो नेपाली चलचित्र, कहाँ पुग्यो, तपाईँले गर्नुभएको कर्म कहाँ पुग्यो?
त्यो धेरै धेरै लामो हुन्छ, यति छोटो समयले पुग्दैन त्यो बयान गर्नुपर्दा। त्यो त इतिहासै छ। म 52 सालदेखि लाग्यो हो होइन, 52बाट सुरु गरेको भनौँ न, लेख्न थालेको अब भनेपछि लगभग 20, 21, 22 वर्ष भइसक्यो। निरन्तर यही 20-21 वर्षसम्म नै म जब चलचित्रमा टिकिरहेको छु, त्यो बीचमा दुःख आए, आन्दोलन भए होइन, कर्फ्यू लागे, के के भए, चल्दै चलेन, चलचित्र भन्ने नै चलेन के।
चलचित्र चल्दै नचल्ने अवस्था पनि आए होइन?
2 वर्षसम्म त चलचित्रै चलेन होइन। यो माओवादी आन्दोलन आए, के के भयो, के के भयो देशमा, अब 62-63को आन्दोलन भयो, माओवादी आन्दोलन, यो दौरान पनि मैले चाहिँ चलचित्र छोडिनँ नि त। भने चलचित्रै गर्नु मसँगै लागेकाहरू कति कहाँ गए, कोही व्यापार गरे, कोही विदेश गए, कसैले के गरे, कसैले के गरे, तर मैले चाहिँ होइन चलचित्र नै फेरि चलचित्रमै अडिनुपर्छ। हामी नै फेरि सबैजना चलचित्रबाट हट्यौँ भने यो क्षेत्र त पलायन हुन्छ।
चलचित्र क्षेत्रमा त्यस्तो आकर्षण के थियो जसले तपाईँलाई यस्तो सङ्कटको बेला पनि तानिरह्यो अथवा त्यहाँ अड्याइरह्यो?
सन्तुष्ट भनौँ न, सन्तुष्ट, मन आनन्द आउँछ क्या। अहिले पनि तपाईँ मलाई कुनै व्यवहार गर भन्नुहुन्छ भने मलाई मेरो मन मान्दैन।
तर चलचित्र क्षेत्रमा चाहिँ अब यो चाहिँ मेरो आफ्नो पेसा हो भन्ने जस्तो लाग्छ नि त। सन्तुष्ट, कमाइ छैन थाहा छ, तर सन्तुष्ट होइन। तपाईँले कसैले पनि सोध्नु होला चलचित्रमा कति कमाइ हुन्छ भने दुई चारजना छोडेर कसैले पनि तपाईँलाई आश लाग्दो जवाफ दिँदैन। तर पनि म
कमाइ चाहिँ छैन तर सन्तुष्टि छ भनेर भन्ने यो वाक्यांश छ नि, यो आफैमा एकदमै अलिकति अप्ठ्यारो होइन?
सन्तुष्टि छ। हो अप्ठ्यारो हो।
कमाइ चाहिँ नहुने तर सन्तुष्टि चाहिँ दिन्छ भन्ने कुरा, यो सन्तुष्टिको मापदण्ड चाहिँ के होला?
कमाइ पनि कमाइ छैन भन् होइन, चलचित्र बनाएर मैले नकमाएको हो, चलचित्र लेखेर त कमाएको हो नि त।
ए
मैले लेखेरै फिल्म बनाएको हो क्या, मैले घरबाट ऋण ल्याएर ब्याङ्कबाट लोन ल्याएर जग्गा बेचेर फिल्म बनाएको होइन। मैले जति फिल्म बनाएँ त्यो लेखेरै बनाएको हो। बनाउनु त पैसा लाग्छ, अनि त्यो कहाँबाट आयो भने त मैले लेखेरै बनाएको। म त अब पेसेवर लेखक पनि हो नि। नेपाली चलचित्रमा चलचित्र स्क्रिप्ट लेखेरै फिल्म बनाउने सायद म मात्र हो। अभिमन्यु भन्ने फिल्म मैले कतै कसैबाट लोन, पछि लोन लिएँ फिल्म चल्ने गर्दा।
ए चलचित्र लेखेर चाहिँ कमाउनु भयो अनि लगानी गर्नुभयो होइन?
चलचित्र लेखेर फिल्म बनाउनु त त्यो ठुलो कुरो हो नेपालीमा त। त्यो चाहिँ मैले मात्र गरेको छु, अरूले गरेको छैन जस्तो लाग्छ। लेखेरै क्या, त्यही कमाएर त्यही लगाएँ, त्यो कमाइ हो नि त।
त्यही कमाएर त्यही लगानी गर्नु।
फिल्म बनाएर चाहिँ नकमाएको होला, तर चलचित्र लेख्दा त म पैसा लिन्छु नि त राम्रोसँग, होइन। अनि चलचित्र लेख्दा पैसा लिन्छु, त्यो पैसा मैले चलचित्रमा लगाएँ। अनि चलचित्र लेख्दाखेरि जुन मैले नेम फेम जुन कमाएको छु त्यसको मैले त्यसलाई बजाएँ, त्यसको क्रेडिट लिएँ मैले कि लेखक मौनता श्रेष्ठले बनाएको चलचित्रमा हामी पनि इन्भेस्ट गर्छौँ भन्ने त पछि आयो नि त। त्यो त मेरो नामले आएको नि। यदि म चलचित्र क्षेत्रमा नलागेर कुनै अरू क्षेत्रमा बसेको भए त मलाई कसले पत्याउने? त्यो कमायो
अनि लगानी गरेर चाहिँ त्यो पहिला कमाएको पैसा सकाउनु भयो कि अलिकति सन्तुलित राख्दै अगाडि बढिरहनु भएको छ अहिले समयभर?
होइन, लगानी गरेको त्यो त अब देशको स्थितिले पनि अलि बिगार्यो मलाई। अभिमन्युमा फिल्म राम्रै बनाइएको हो, एकदम गरम बनाइएको हो फिल्म, तर फिल्म रिलिज हुने बेलामा चाहिँ 62-63 को आन्दोलन भइदियो क्या। 61 सालमा फिल्म बनाएको, 62 सालमा रिलिज गर्ने बेलामा माओवादी आन्दोलन भयो। त्यसलाई के भन्ने हो? चलचित्र अहिले अभिमन्यु भन्ने अहिले युट्युबमा हेर्नु सकिन्छ, फिल्म राम्रै बनाइएको हो, कम्प्रोमाइज थिएन कहीँ, होइन। तर चल्ने बेलामा चाहिँ देशको स्थिति अलिक खराब भइदियो। त्यसपछि त्यो अब त्यो घाटा लाग्यो भनौँ न। फिल्म नराम्रो बनाएर घाटा लाग्यो होइन
यो बीचको अवधि छ नि, चलचित्र कर्मीहरूले प्राय सबैले यो द्वन्द्व छ देशमा, राजनीतिक अस्थिरता छ, त्यही भएर चलचित्र चलेन भनेर चलचित्र कर्मीहरूको पाटोबाट त्यस्ता गुनासा या असन्तुष्टिहरू आइरहे। अर्कोतर्फ दर्शकहरू र आम मानिसहरूको भनाइ चाहिँ के थियो भने नेपालमा चलचित्र राम्रो नै बन्दैनन्, संवाद पनि गतिलो हुँदैन, चलचित्रको कथानक पनि गतिलो हुँदैन, त्यसलाई एउटा बनाउने जुन प्रक्रिया छ त्यो जुन अन्तिम परिणाम देखिन्छ पर्दामा त्यो पनि राम्रो मिलेको हुँदैन, त्यो भएर चलचित्र किन हेर्ने भन्ने किसिमको त्यस्ता गुनासाहरू पनि आइरहे।
पर्दामा।
अब तपाईँ त्यो अवधिको मौनता श्रेष्ठ भन्ने बित्तिकै लेखक संवाद लेखनमा जोडिएर आउने नाम, यसभन्दा पर जानै सकिँदैन थियो त्यति बेलाको त्यो कालखण्ड त्यस्तो थियो।
हजुर
तपाईँ चाहिँ आफूलाई त्यसको दोषी मान्नुहुन्छ कि मान्नुहुन्न?
हो, म किन नमान्ने, मान्छु एकदम, किनभने म पनि त त्यसभित्रकै एउटा भाग हो नि त, मान्छु म। तर त्यो बेला कस्तो थियो भनेदेखि अब म त जस्ट लेखक त हो नि, त्यो बेला म त राइटर मात्र हो। मलाई निर्माता, मैले अहिले पनि भने निर्माता निर्देशकले एउटा डिसिजन गर्छ यसरी यसरी फिल्म बनाउने, यो कन्टेन्टमा बनाउने। अब मैले त्यहाँ ओभरल्याप गर्नु मेरो अधिकारले पनि दिँदैन थियो। अनि उहाँहरूले जे जस्तो कन्टेन्टमा बनाउनुहुन्छ, जसरी बनाउनु भन्नुहुन्छ त्यसरी मैले लेख्ने हो। र मैले लेखिसकेपछि उहाँहरूसँग म दशौं पटक उहाँहरूलाई सुनाउँछु, टोलीलाई, निर्माता टोली जस्तै निर्देशक क्यामराम्यानहरू टोली राखेर म जब सुनाउँछु, जब मैले लेखेको चिज उहाँहरूले यो एकदम सन्तुष्ट भएँ हामी भनेर जब चलचित्र निर्माणमा मेरो स्क्रिप्ट लानुहुन्छ त म त सफल भएँ नि त, होइन। उहाँहरूले होइन यो उहाँहरूले यो भएन, यो यसरी गर्नु पर्यो भन्नुन्जेल म लेख्थेँ।
लेखकको सफलता चाहिँ निर्माता निर्देशक सन्तुष्ट हुनुमा मात्रै हो।
त्यो त हो एकदम त्यो होइन। हाम्रो जस्तै म त राइटर हो नि त, मैले जस्तै एउटा मानिलिउँ एउटा कोही मान्छे आएर यस्तो खालको स्क्रिप्ट एउटा चाहियो भनेर जब मसँग माग्छ अनि म दिन्छु, मैले दिएको स्क्रिप्टमा उहाँ सन्तुष्ट हो, यो खोजेको यस्तै हो, यही गर्ने हो। अलिअलि अधिकार त म के जस्तै यो कन्टेन्ट चल्दैन भनेर त म भन्छु, अनि उहाँले तपाईँलाई मनमा लागेको कन्टेन्ट दिनु नि त भन्दाखेरि म दिन्छु पनि, फेरि त्यस्तो पनि छ, त्यस्तो पनि धेरै छ। तर उहाँहरूले मसँग माग्ने अनि मैले दिने कन्टेन्ट उहाँहरूले ओके गर्छ भन्दा सकियो, अरू सफल पनि छ।
ए भनेपछि चलचित्र बनिसकेपछि हलमा पुगेका दर्शकहरूले यो चलचित्रको संवाद अथवा कथानक राम्रो रहन्छ भन्यो भने त्यो दोष तपाईँमा आउँदैन, किनभने तपाईँले अघि भने जस्तै निर्माता निर्देशक त सन्तुष्ट भइसके, तपाईँको सफलता त त्यहाँ खुलिसक्यो।
आउँछ, अलिअलि आउँछ। भने निर्देशकलाई दोष आउँछ फेरि त्यहाँ चाहिँ मलाई भन्दा पनि, किनभने चलचित्र मिडिया भनेको त निर्देशकीय मिडिया हो नि त। चाहे म राम्रो लेखौँ नराम्रो लेखौँ, क्यामेराम्यानले राम्रो खिचोस्, श्रृङ्गार गर्नेले नराम्रो श्रृङ्गार गरोस्, त्यो जम्मैको भार त फेरि निर्देशकले बोक्नुपर्छ। त्यसैले मैले दिएको कन्टेन्ट, मैले दिएको स्क्रिप्ट राम्रो छैन भन्ने सक्नु पर्यो नि त निर्देशकले। त्यो क्षमता चाहिँ हुनु पर्यो।
निर्देशकमा त्यति धेरै क्षमता हुनुपर्छ है।
तर धेरै राम्रो राम्रो निर्देशकहरूसँग मैले काम गरेको छु क्या, जस्तै शिव रेग्मी, दीपक श्रेष्ठहरू, दीपक रायमाझीहरू, होइन, अब के अरे धेरै वरिष्ठहरू, उज्जवल दाईहरूदेखि लिएर नयाँ पुस्ताकाहरूसम्म समय काम गरेको छु। त्यो सबैको अनुभव छ। हो, अहिले चाहिँ आएर कन्टेन्ट अलि फरक छ। त्यतिखेर त मैले लेखेका चलचित्रहरू अधिकांश सफल हुन्थे क्या, धेरैले पैसा कमाएका छन् निर्माताले, धेरैजना सन्तुष्ट छन्। मैले एउटै निर्माताको फिल्म तीन चारवटा पाँचवटासम्म फिल्म लेखेको छु। त्यो सन्तुष्ट भएन भने त उहाँहरू दोहोऱ्याउनुहुन्न होला, होइन। तर त्यतिखेर धेरै चलचित्रहरू चल्थे, मारामार हुन्थ्यो, 51 दिन मनाउँथ्यो, 100 दिन मनाउँथे, होइन। 100 दिन मनाउनलाई हामी के अरे पूर्व पश्चिम सबै ठाउँ जान्थ्यौँ हामी। तर अहिले त्यो छैन। अब अहिले तपाईँलाई अहिले हामी कुरा गऱ्यौँ नि, अहिले 2 हप्ता जानु नै एकदम ठुलो कुरो भयो। अब आफ्नो फिल्म पिन्जडा ब्याक अगेन 2 हप्ता, जस्तै आज 8औं दिन हो, 8औं दिनमा पनि गर्व गर्नुपर्छ कि ओहो यो 8औं दिन गयो भनेर। त्यो अलिक फरक आएको छ। कन्टेन्ट चेन्ज भएको हो, टेक्निकल कुराहरू चेन्ज भयो, प्राविधिक साथीहरू अलि धेरै आए, होइन। अब के अरे क्यामेरा वर्किङहरू परिवर्तन भए, पुरानो कन्टेन्टहरू हट्दै गए, नयाँ कन्टेन्टहरू आए, डिजिटलाइज भयो। अब हुँदैछ, बक्स अफिस लागू भयो भने अझ राम्रो हुन्छ। तर अब चलचित्र लेख्न र बनाउन चाहिँ छोडिँदैन।
अब यो अहिले तपाईँले अघि पनि भन्नुभयो चलचित्र लेखेर पैसा कमाइरहेको थिएँ, पैसा कमाउँदा कमाउँदै तपाईँले त्यही पैसा लगानी गर्न थाल्नुभयो नि, यो चाहिँ किन?
लगानी हजुर
अब अहिले पछिल्लो समयमा चलचित्रको ट्रेन्ड अलिकति बदलियो पनि भनिन्छ, हुन त धार चाहिँ यो धार त्यो धार भन्ने हुँदैन भन्नेहरू पनि छन्, तर पनि अब अलिकति धार परिवर्तन भयो भन्नेहरू पनि छन्।
हुँदैन, छन्
त्यसो भएको हुनाले चाहिँ अब मौनता श्रेष्ठले हाम्रो चलचित्रको स्क्रिप्ट लेखिदिए हुन्थ्यो, संवाद लेखिदिए हुन्थ्यो भन्ने निर्माता निर्देशक चलचित्रकर्मीहरू अलिक कम हुँदै गएपछि चलचित्र निर्माणतिर हात हाल्नु भएको हो कि के हो? यो तपाईँको समर्पण हो?
होइन। म होइन, समर्पण होइन।
यो
म त अभिमन्यु भन्ने फिल्म मैले बनाउँदा त म यति पिकमा थिएँ नि, 61 साल यति पिक राइटिङ यति पिकमा थिएँ कि कुनै पनि निर्देशकहरू मलाई नसोधी अन्त जाँदैन थिए त्यो बेलामा 61 सालमा।
तपाईँले नभ्याउँदा मात्रै जान्थ्यो।
नभ्याउँदा मात्र त्यस्ता धेरै फिल्महरू छन्, त्यो नाम नभनौँ, धेरै फिल्महरू छन्। त्यसपछि धेरै राइटरहरू आए। मैले त अभिमन्यु भन्ने फिल्म यस्तो बेलामा बनाएको कि म एकदम शिखरमा थिएँ राइटिङको, कि कुनै पनि मान्छेले मलाई तपाईँले लेख्नु भ्याउनुहुन्छ भने म भ्याउँदिनँ भन्यो भने मात्र अन्त जान्थेँ। त्यो बेलामा निर्माण गरेको त्यो के अरे त्यो अभिमन्यु भन्ने फिल्म त्यतिखेर, किनभने मलाई के लाग्यो भने लेखेर मात्र हुँदैन भन्ने भयो नि त। लेखेर त धेरै पैसै आउँदैन नेपालमा, होइन, लेखेर मात्र जिन्दगी चल्दैन, गुज्रिँदैन, अब व्यवसायतिर पनि लाग्नु पर्यो नि त भनेर व्यवसाय पनि अरू चलचित्र छोडेर अरू व्यवसायको होइन, चलचित्रभित्रकै व्यवसाय गरौँ नि त।
त्यो सही निर्णय रहेछ कि अलिक गलत गर्नुभएछ त्यति बेला? अहिले फर्केर हेर्दाखेरि,
होइन, बनाउँदा त सही थियो नि, बनाउने बेलामा सही चले,
चलिसकेपछिको परिणाम हेर्दाखेरि, अहिले पिन्जडा ब्याक अगेनसम्म आइपुग्दाखेरि सम्मको स्थिति हेर्दाखेरि तपाईँले त्यति बेला गरेको निर्णय सही थियो कि गलत रहेछ?
सही सही हो, सही हो, सही हो, एकदम सही हो, त्यो चाहिँ सही हो। किनभने म अझै पनि फिल्म बनाउँछु नि त। म अब भने नि लेखेर मात्र हरेक मान्छे त्यही हो, सबैजनाको अन्तिम गन्तव्य चलचित्रमा भनेको निर्माण नै हो। चाहे त्यो कलाकारिताबाट आओस्, चाहे लेखकबाट आओस्, चाहे प्राविधिकबाट आओस्, अन्त्यमा जानु भनेको निर्माण नै हो क्या।
निर्माण निर्देशन होइन?
निर्माण अब कतिपय होला, तर म चाहिँ निर्देशक खास बन्दिनँ, मेरो त्यो ध्येय पनि होइन, लक्ष्य पनि होइन।
अघि तपाईँले निकै गरुङ्गो भारी वजनको कुरा गर्नुभयो नि, चलचित्र निर्देशकले के के गर्नुपर्छ, के के क्षमता हुनुपर्छ, यहाँसम्म कि संवाद लेखनदेखि श्रृङ्गारका कुरा पनि त्यहाँ राम्रो भएको अथवा नराम्रो भएको सबै जस अवजस उसैले वहन गर्नुपर्छ।
सम्पूर्ण होइन, सम्पूर्ण सम्पूर्ण त्यो एकदम
यति गह्रौँको जुन यो दायित्व छ नि, अब यो हेर्दाखेरि तपाईँले भन्नुभयो म निर्देशक बन्न सक्दिनँ अथवा बन्दिनँ भनेर भन्नुभयो।
सम्पूर्ण सम्पूर्ण त होइन, एकदम मेरो त्यो क्षमता होइन।
अहिले धेरै चलचित्रकर्मीहरू पनि निर्देशक रूपमा आएका छन्, धेरै सञ्चारकर्मी, स्वयं सञ्चारकर्मीहरू पनि, चलचित्र पत्रकारहरू पनि निर्देशक रूपमा आएका छन्।
सबै
के देख्नुहुन्छ, यो वजन बुझेर त्यो बलियो काँध लिएरै आएका छन् कि अथवा होइन निर्देशक बनिहालौँ न, मौका पाइहाल्यो भन्ने हिसाबले?
नाम कमाइहालौँ भनेर होइन, उहाँहरूको त्यो निर्णय हो, तर हलुका होइन। त मेरो क्षमताले भ्याउन्न त निर्देशक। म चाहिँ मलाई सोध्यो भने मलाई भन्नुहुन्छ कतिले निर्माताहरूले, अब कति तेरो असिस्टेन्टहरू निर्देशक भइसके होइन, वास्तवमा भइसक्यो भने मैले लेखाएका, मेरो रुममा बसेर मैले लेखाएका भाइहरू अहिले डाइरेक्टर भइसके सबै होइन। अनि मलाई अनि म भन्छु, म मेरो क्षमता होइन त्यो, म सक्दिनँ, म अहिले पनि सक्दिनँ निर्देशक गर्न। मैले सक्ने भए त मैले बनाएका फिल्महरूमा म के अरे छुट्टा छुट्टै म डाइरेक्टर लिँदै लिन्न थिएँ नि। जस्तै सुरुमा अभिमन्युमा मैले नरेश पौडेल लिएको थिएँ, त्यसपछि महेन्द्र बुढाथोकी लिएँ, अहिले आएर हिमाल केसी छ, प्रदीप श्रेष्ठ लिएँ भगवान सबैकोमा। अनि त्यो मेरो क्षमताले भ्याउन्न त्यो
एउटै निर्देशक चाहिँ किन नदोहोऱ्याउनु भएको?
होइन। एउटा निर्देशक भने अब त्यो समय पनि कहिलेकाहीँ उहाँहरू भ्याउनुहुन्न, त्यो कुराहरू मिल्दैन, कहिलेकाहीँ अब मैले फिल्म बनाउने बेलामा उहाँहरू अरू फिल्ममा हुन्छन्, त्यो त्यस्तो हुन्छ। तर सबै साथीहरू नै हो, त्यस्तो माइन्ड गर्दैनन्।
यति लामो समयसम्म चलचित्र क्षेत्रमा सक्रिय रहेको एउटा व्यक्ति, सफल संवाद लेखक, म निर्देशक बन्ने क्षमता ममा छैन भन्दै हुनुहुन्छ। भनेपछि अरू चाहिँ पुरै क्षमता लिएरै आउनु भएको के अरे
त्यो साँच्चै छैन, त्यो मैले ठुलो गफ गरेँ त्यो साँच्चै छैन, म सक्दिनँ त्यो। मलाई डाइरेक्टर बन्ने आँट छैन, त्यो ठुलो जिम्मेवारी हो त्यो। त्यो श्रृङ्गार र पटकथा मात्र होइन क्या, त्यो धेरै ठुलो डिसिजन हो त्यो। तपाईँमा यति पनि हिम्मत हुनु पर्यो कि निर्मातालाई व्यावसायिक रूपमा सफल फिल्म दिन सक्छु भन्ने ग्यारेन्टी हुनु पर्यो पहिलो,
व्यापार व्यवसायको पनि ग्यारेन्टी लिन सक्नु पर्यो होइन।
हुनु पर्यो पहिला, त्यो त हुनैपर्छ नि, नत्र त करोडौँको कुरो हुन्छ। अनि सानो सानो कुरामा पनि प्रकाश व्यवस्थापनदेखि लिएर त्यहाँ कुक डिपार्टमेन्टहरूसम्म पनि निपुण हुनु पर्यो त्यो डाइरेक्टर। त्यति एक्टिङ गराउने मात्र डाइरेक्टर होइन नि त फिल्ममा त।
हामी कहाँ यो नयाँ नयाँ निर्देशकहरू आउने जुन चलन देखिएको छ नि अहिले पछिल्लो समयमा धेरै छ, राम्रो पनि होला संख्यात्मक हिसाबले हेर्दाखेरि। तर तपाईँले जुन सैद्धान्तिक रूपमा निर्देशकमा क्षमता के हुनुपर्छ र उसको गहन जिम्मेवारी के हो भन्ने कुरा यहाँले जुन बताउनु भयो नि, त्यो सबै बुझेर जानेर अथवा त्यो क्षमता लिएर आएको क्रम छ कि अथवा लहरमा लही लहीमा मौका पाइहाल्यो एकपटक निर्देशक बनिहालौँ न, सफल भइयो भने अगाडि जाउँला, होइन भने देखा जाएगा भन्ने हिसाबले कुन कतापट्टि देख्नुहुन्छ फेरि?
राम्रो छ, त्यस्तो थोरै मात्र छन् होला, तर कोही त अब सफलै हुन्छु भनेर आएका हुन्छन्, राम्रो पनि बनाएका छन् पत्रकार साथीहरूले, चलचित्रहरू राम्रै बनाएका छन्। अब नचल्नु फेरि अर्कै कुरा हो फेरि त।
होइन, मेरो प्रश्नको केन्द्रबिन्दु चाहिँ पत्रकारले चाहिँ बनाउन हुँदैन भन्ने कुरा चाहिँ होइन।
होइन, त्यस्तो होइन होइन होइन, मैले भन्छ जस्तै जति पनि साथीहरूले फिल्म बनाएका छन् सबैको ध्येय त अब राम्रै फिल्म बनाऊ होइन, राम्रै चलोस्, केही न केही क्यापेसिटी भएर त बनाएको होला नि त। तर मेरो सवालमा चाहिँ ममा चाहिँ त्यो क्यापेसिटी छैन भने अब त्यो म सक्दिनँ भने क्या। त्यो लेख्न चाहिँ म राम्रो सक्छु, लेख्न फेरि च्यालेन्ज के दिन्छु भने मैले जतिको राम्रो र व्यावसायिक चलचित्र त अरूले लेख्नै सक्दैन।
एउटा नायक अथवा नायिका चाहिँ निर्देशक बन्न सक्ने, एउटा चलचित्र पत्रकार, चलचित्र पत्रकारिता गरेको आधारमा हो चलचित्र को निर्देशक बन्न सक्ने, तपाईँ एउटा लेखक चाहिँ बन्न नसक्ने भन्नुको अर्थ त्यो तपाईँको व्यक्तिगत कमजोरी हो कि यो लेखनमा लागेका मानिसहरूमै त्यो चाहिँ क्षमता विकास नहुने रहेछ, के हो?
होइन, त्यो चाहिँ मेरो सुरुमै म चलचित्रमा लाग्दैखेरि मेरो लक्ष्य भएन म निर्देशक बनु भनेर के। म चाहिँ मैले के भने म नेपालको सबभन्दा राम्रो व्यावसायिक राइटर बनु भन्ने चाहिँ थियो, फेरि त्यो बने भने म त्यो बने। तर म एकदम राइटर बनेपछि हुन्छ, राइटर बनेपछि म निर्देशक बन्छु भन्ने चाहिँ मैले सोचेको पनि छैन र सोच्दिनँ पनि। त्यो राम्रो निर्माता चाहिँ बन्छु फेरि, किनकि त बन्नु पर्यो नि त होइन। जस्तै छविराज ओझा त राम्रो मेकर हो नि त, उहाँ कहिले पनि निर्देशक बन्नु भएन होइन, बन्नु सक्नुहुन्छ नि उहाँकै फेरि यस्तो हुन्छ सक्नु।
उहाँले चाहनुभयो भने बन्न सक्नुहुन्छ होइन।
जस्तै निर्देशकलाई गाइड गर्ने क्षमता चाहिँ छ फेरि मसँग, यस्तो खालको फिल्म बनाऊ, यसरी गर्ने, यो म्यानेजमेन्ट हो, यो यहाँ हो, यो यसरी फिल्म बनाउने, के अरे पब्लिसिटी यसरी गर्ने, हलमा यसरी पुर्याउने भन्ने चाहिँ छ फेरि।
त्यो चाहिँ निर्देशकलाई पनि भन्छु म। तर फिल्ममै आएर एकदम फिल्डमै आएर ल अब म चाहिँ डाइरेक्टर बन्छु भन्ने चाहिँ त्यो मेरो त्यो बलबत्ताले भ्याउन्न जस्तो लाग्छ।
लेखनसँगै निर्माणतर्फ तपाईँ अगाडि बढ्नुहुन्छ।
त्यो चाहिँ गर्छु। म एउटै कुरामा च्यालेन्ज चाहिँ के गर्छु भने लेख्न चाहिँ म राम्रो लेख्छु, राम्रो लेख्दै पनि आएको हो होइन। कम व्यावसायिक रूपमा त भने नि मैले अघि, त्यो घमण्ड पनि होइन, मेरो आत्मविश्वास हो। व्यावसायिक रूपमा त सायदै मैले जति सफल चलचित्र अरू लेखे होला व्यावसायिक रूपमा।
तपाईँ निर्देशकै बन्न चाहनुभयो भने त रोक्ने त केही पाटो छैन, तपाईँ आफै होइन त्यो रोक्ने, तपाईँ आफै हो रोक्ने त्यसलाई होइन।
कसैले रोक्दैन, पैसा मेरो, म सक्दिनँ मेरो, किनभने अब भविष्यमा के हुन्छ थाहा छैन। तर अहिले चाहिँ म त्यति आँट गर्दैन। साथीहरू छ नि त मभन्दा जान्ने, उहाँहरूलाई बोलाउँछु, उहाँहरूलाई चान्स दिन्छु, उहाँ र म मिलेर फिल्म बनाउँछौँ होइन। निर्देशक उहाँले गर्नुहुन्छ, निर्माण म गर्छु, आखिर कुरो एउटै त हो नि होइन। र उहाँले पनि के के गर्नुपर्छ मलाई सोधिहाल्नुहुन्छ, म पनि के के गर्नुपर्छ भनिहाल्छु।
स्पष्ट हुनुहुन्छ तपाईँ, स्पष्ट निर्णय चलचित्र क्षेत्रमा के गर्ने के नगर्ने भन्ने।
एकदम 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 स्पष्ट निर्णय छ। निर्माण चाहिँ गर्छु, ठुलो निर्माता चाहिँ बन्छु, तर ठुलो निर्देशक सकिँदैन। मैले भन्दै आएको छु, मैले धेरैवटा पत्रिकामा पनि भने म यो निर्देशक काम गर्न सक्दिनँ, म राम्रो लेख्छु।
हस्, राम्रो निर्माता बन्ने, राम्रा चलचित्रहरू निर्माण गर्ने यहाँको जुन सोच छ त्यो पुरा होस् र चलचित्र पिन्जडा ब्याक अगेन जुन अहिले चलिरहेको छ यो राम्रैसँग चल, यो 2 हप्ता होइन 3-4 हप्ता जाओस्, हाम्रो तर्फबाट शुभकामना
चलिरहेको छ, हेर्नु होला, हप्ता जाओस्। जापानमा आइतबारदेखि भोलि सो पनि छ, त्यहाँ पनि हेर्न जानु होला। एभेन्युज तर्फबाट म भन्छु। अझै धेरै नेपालीहरू भोलि जानुहुन्छ होइन, त्यहाँ पनि भोलि चल्छ।
जापानमा बसेका नेपालीहरूलाई।
अब तपाईँले भने जस्तो 2-3 हप्ता जाओस्, हेरिदिनु होला, मार्मिक फिल्म बनाएको छ। यति नै हो।
हस्, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो चलचित्रकर्मी, विशेष गरेर लेखक र लामो समयदेखि लेखनमा, संवाद लेखनमा उहाँ सक्रिय हुनुहुन्थ्यो। पछिल्लो समयमा चलचित्र निर्माणमा पनि सक्रिय हुनुहुन्छ मौनता श्रेष्ठ। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभेन्युज खबर। नमस्कार।